नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी म्याट्रिक्स गर्दै थियौँ, म्याट्रिसेस गर्दै थियौँ। म्याट्रिक्सको हामीले हिजो चाहिँ टाइप्सहरू पढ्यौँ। म्याट्रिक्स भनेको के हो र त्यसको टाइप्सहरू हिजो टाइप्सहरू हामीले पढिसकेका छौँ। अब त्यति पढिसकेपछि अब हामी केही इक्जाम्पलहरू गर्छौँ र म्याट्रिक्स बुझ्ने कोसिस गर्छौँ अझै बढी। अनि यो नेपाल अनलाइन स्कुलमा भएको भिडियोहरू आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, लिङ्कहरू सेयर गर्नुहोस्, फोटो खिचेर पनि तपाईँले स्क्रिनसट हानेर पनि सेयर गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब र लाइक गर्न जरुरी छैन, तपाईहरुले जस्ट सेयर गरिदिनु होला भिडियोहरू, तपाईहरु जस्तै अरूले पनि हेर्न सकुन्, केही कुरा आफ्नै भाषामा बुझ्न सजिलो हुन्छ मान्छेलाई, त्यही भएर सजिलो होस् अरूलाई पनि बुझ्न। यसै गरी अब हामी इक्जाम्पलतर्फ लाग्छौँ। पहिलो इक्जाम्पल नम्बर 1 लियौँ। जस्तै क्वेसन के छ भन्दाखेरि हाम्रो इफ ए भन्ने एउटा के छ त म्याट्रिक्स छ। म्याट्रिक्सको नाम जहिले पनि क्यापिटल लेटरबाट लेखिन्छ। म्याट्रिक्स दिएको छ हामीलाई यस्तो। यो कुन म्याट्रिक्स भयो त? Rectangular matrix. अनि हामीलाई के भन्छ भन्दाखेरि find the order of the matrix, order of matrix भन्छ, म्याट्रिक्स ए भन्छ हैन। अनि अर्को क्वेसन के भन्दाखेरि find A 1 2 A 1 3 1 2 A 1 3 and A 2 2। अनि अब पहिलो यो म्याट्रिक्स हेरौँ। म्याट्रिक्स हाम्रो के छ त भन्दा रेक्ट्याङ्गुलर म्याट्रिक्स हो। यो रेक्ट्याङ्गुलर म्याट्रिक्स छ हामीहरूसँग, ए भन्ने एउटा रेक्ट्याङ्गुलर म्याट्रिक्स छ। यसको अर्डर चाहिँ म्याट्रिक्स लेख्दा जहिले पनि हामीहरूको अर्डर चाहिँ कसरी लेखिन्छ भन्दा rows cross columns, number of rows cross number of columns हैन। A is equals to A भन्ने म्याट्रिक्सको अर्डर चाहिँ कति के हुन्छ त यसको number of rows cross number of columns order लेख्दा। अनि हामीहरूलाई यो म्याट्रिक्सभित्र भएको अब यो म्याट्रिक्स कति अर्डरको छ भन्ने त हामीले त्यहाँबाट बुझ्न सकियो। जस्तै यो म्याट्रिक्स भित्र कतिवटा एलिमेन्ट छ, कतिवटा भित्रपट्टि राखेको सामानहरू कतिवटा छ, कतिवटा छन् भनेर बुझ्नु पर्यो भने चाहिँ हामीहरूलाई अर्डरबाट हेरिन्छ। जस्तै यो म्याट्रिक्सको अर्डर छ, रोज कतिवटा छ त एक दुईटा रो, 2 क्रस कतिवटा कोलम छ त 1 2 3, तीनवटा कोलम। यो चाहिँ के भयो अर्डर अफ म्याट्रिक्स ए भन्ने म्याट्रिक्सको यो भयो। यो दुईटाको 2 क्रस 3 गरेर is equals to 6 आउँछ हैन। अर्डर चाहिँ यसरी लेखिन्छ। अनि एलिमेन्ट कतिवटा हुन्छ भन्दा त 6 एलिमेन्ट चाहिँ यो म्याट्रिक्सभित्र ए भन्ने म्याट्रिक्सभित्र छन्, यहाँबाट बुझिन्छ। 1 2 3 4 5 6 यो भयो हामीहरूको। यो त भयो अर्डर र एलिमेन्ट कतिवटा छन् भनेर। जस्तै अब एलिमेन्ट र अर्डर त हामीहरूले बुझ्यौँ हैन। अब जस्तै मलाई के भन्छ भन्दाखेरि ए भन्ने म्याट्रिक्समा 3 को भ्याल्युको 3 को प्लेस कति छ त, त्यसको ठाउँ कति छ त, त्यसको ठाउँको सङ्ख्या कति हो त। जस्तै मलाई काठमाडौँ भन्यो भने काठमाडौँ भनेको मेरो जस्तै ए भन्ने म्याट्रिक्स भयो। अब ए भन्ने म्याट्रिक्समा पनि त बानेश्वर भनेको अलग्गै ठाउँ छ, त्यसको पनि एउटा कोअर्डिनेट छ, एउटा ठाउँ छ, एउटा ठाउँमा छ। त्यस्तै गरी चाबेल छ, अनि कोटेश्वर छ, यस्तै ठाउँहरू छन्। यहाँ पनि एउटा म्याट्रिक्सभित्र पनि यहाँ भएका एलिमेन्टहरूको प्लेस कति हो त? जस्तै 3 भनेको 3 को अर्डर कति हो त? 3 भनेको कतिमा छ त? हामीहरूले के भनेका थियौँ, कसरी लेखिन्छ भन्दाखेरि एउटा ठुलो जनाइन्छ, स्मल लेटरमा लेखिन्छ, अनि त्यसको तलपट्टि चाहिँ आई र जे यसरी लेखिन्छ। हामीले हिजो भनेका थियौँ आई भनेको हाम्रो रोलाई जनाउँछ, जे भनेको कोलमलाई जनाउँछ। त्यसै गरी अब जस्तै मलाई 3 को भन्नु पर्यो भने के भन्छु त म? 3 को भन्नु पर्यो भने जस्तै मान्नुहोस् यहाँ जस्तै ए छ, जस्तै यहाँ ए भनेको A 1 by 2, A 1 by 2, A भनेको एउटा कुनै पनि भ्याल्यु होला, यो भित्रको एलिमेन्ट होला कुनै। 1 बाई 2 मा ए 1 बाई 2 भनेको 1 रो 2 कोलम। यसमा कुन भ्याल्यु छ त? म्याट्रिक्सको कुन भ्याल्यु छ त? 2 कोलम। कुन भ्याल्यु छ त? 1 रो, 1 रो भनेपछि माथिपट्टि गयो, 2 कोलम भनेपछि 1 2, कति छ त? -5। त्यसै गरी ए 1 2 भनेको कति रहेछ त? -5। त्यसै गरी ए 1 3, 1 2 भनेको कति रहेछ त? -5। ए 1 3 भनेको कति रहेछ? ए 1 भनेको रो, 1 फर्स्ट रो, कोलम कतिवटा कोलम त? 3वटा, 1 2 3 6, 1 रो 3 कोलम। अनि त्यसै गरी ए 2 2 भन्यो भने कति हुन्छ त? 11, 2 1 2 रो 1 2 1 2 कोलम 11। यसरी हामीहरूको रो र कोलमको कुराहरू र अर्डरको कुराहरू भयो। यो कुराहरू त हामीहरूको अर्डर र कोलमको कुराहरू भयो। यसै गरी हामी अर्को इक्जाम्पल पनि हेर्नेछौँ। यो अब यसपछिको इक्जाम्पलमा नि अब हामीले बुझ्नुपर्ने भनेको कुरा चाहिँ अर्डर र एलिमेन्ट कसरी लेखिन्छ र कोलम I भनेको कोलम, जे भनेको के हो, अनि आई भनेको रो, जे भनेको कोलम र एलिमेन्टलाई कसरी लेखिने, त्यति कुराहरू नै हो जान्नुपर्ने भनेको। जस्तै अर्को क्वेसन गरौँ एउटा। त्यो त भयो हामीहरूको रो र कोलमको कुराहरू त बुझ्यौँ हामीले, आई र जेको कुरा पनि बुझ्यौँ, आई र जे भनेको के हो र कसरी लेख्ने भन्ने पनि बुझ्यौँ। जस्तै अब अर्को टाइपको एउटा इक्जाम्पल लिउँ, जस्तै 2 नम्बर इक्जाम्पलमा लिउँ। हामीलाई के भन्छ भन्दाखेरि एउटा म्याट्रिक्स बना भन्छ, कति अर्डर भएको, construct a matrix of 3 cross 2 भन्छ। तीनवटा रो र दुईटा कोलम भएको एउटा म्याट्रिक्स बना भन्छ हामीलाई। जस्तै लेट ए भन्ने हामीले एउटा म्याट्रिक्स दियौँ, त्यसमा के त रो कतिवटा त? रो भनेको 1 2 3, कोलम कतिवटा त? एउटा, एउटा यो भयो, एउटा यो, दुईटा भयो। जसमा जस्तै लिनुहोस् यहाँ ए भन्ने छ, यो ए को ठाउँमा लियौँ हामी 1, यहाँ 1 2 3 4 5 6, एउटा रो यो भयो, अर्को रो अर्को कोलमको भयो यो भयो। अनि रोको कुरा गर्दा एउटा रो, दुईटा रो र तिनटा रो। यो त भयो हामीलाई एउटा म्याट्रिक्स जस्तै 3 बाई 2 को म्याट्रिक्स बना भन्यो भने कसरी बनाउने, यो रो यो कोलम। अनि हामी त्यसै गरी एउटा अर्को इक्जाम्पल पनि लियौँ। जस्तै यो त भयो हामीहरू अरू टाइपको, एउटा हामीले पढेका थियौँ, एउटा म्याट्रिक्सको टाइप पढेका थियौँ, इक्वालिटी म्याट्रिक्स। इक्वालिटी म्याट्रिक्स भनेको पनि पढेका थियौँ हामीले। इक्वालिटी म्याट्रिक्स भनेको पनि पढेका थियौँ। त्यसको एउटा इक्जाम्पल गरौँ। जस्तै मलाई के भन्छ भन्दाखेरि एउटा म्याट्रिक्स छ, मलाई के दिएको छ भन्दा ए भनेको एउटा म्याट्रिक्स दिएको छ। एमा कति लेखौँ भन्दाखेरि 3 6 ए माइनस 2 र 0 छ हैन। अनि अर्को छ मलाई बी भन्ने म्याट्रिक्स दिएको छ, एउटा के छ त बी भन्ने म्याट्रिक्स कति छ त हामीसँग 2 8 बी माइनस 3 अनि 5 5 बी। अब where A and B are equality matrix, equality matrix हुन् भनेर भन्छ। ए र बी दुईटा के हुन् त इक्वालिटी म्याट्रिक्स हुन्। ए र बी दुईटा इक्वालिटी म्याट्रिक्स हुन् भन्छ भनेपछि अनि के भन्छ भन्दाखेरि find A and B, find value of A and B, value of A and B भन्छ। ए र बी को भ्याल्यु पत्ता लगा, जस्तै यहाँ बी छ यहाँ ए छ, ए र बी को भ्याल्यु पत्ता लगा भन्छ हामीलाई। अब इक्वालिटी म्याट्रिक्स हुन् भनेपछि ए र बी दुईटा इक्वालिटी म्याट्रिक्स हुन् भनेपछि के भयो त A is equals to B भयो। अब हामी यहाँ लेख्छौँ ए भनेको कति छ त 3 6 ए माइनस 2 0 हैन, is equals to कतिसँग छ त 2 B minus 3 8 5। Equality matrix भयो भने के हुन्छ त हाम्रो, ए सरी यहाँ गल्ती भएछ थोरै। इक्वालिटी म्याट्रिक्स भनेपछि के हुनुपर्छ त यहाँ पनि 3 हुनुपर्छ, यहाँ 0 हुनुपर्छ। त्यसै गरी यहाँ के हुने भयो 3, यहाँ चाहिँ 3 हुनु पर्यो, यहाँ चाहिँ 0 हुनु पर्यो। इक्वालिटी म्याट्रिक्स भनेको चाहिँ हाम्रो एलिमेन्टहरू भित्रको एलिमेन्टहरू पनि के त इक्वल हुनुपर्छ। जस्तै ए यो ठाउँमा यहाँ पनि 3 नै हुनु पर्यो, अर्को म्याट्रिक्सको यो ठाउँमा यहाँ पनि कस्तो यहाँ पनि सेम हुनु पर्यो, यहाँ र यहाँ सेम हुनु पर्यो, यहाँ र यहाँ सेम हुनु। जस्तै यहाँ 0 छ, यहाँ पनि 0 छ, यहाँ 6 छ, यहाँ पनि कति हुनु पर्यो 6 हुनु पर्यो। यहाँ 6 हुनलाई कति हुनुपर्छ त, यहाँ 6 हुनलाई बी को भ्याल्यु कति हुनुपर्छ त, अब हामी त्यो निकाल्छौँ। 6 is equals to B by 3। जस्तै हामीले एलिमेन्टहरू भित्रको पनि इक्वल हुनुपर्छ भन्यौँ नि। जस्तै यहाँ के छ भन्दाखेरि म्याट्रिक्स एमा ए 1 1, यो ए भनेको चाहिँ के हो त 3, ए भनेको 3, 3 को यहाँ प्लेसमेन्ट कति छ त 1 1, एउटा रो एउटा कोलममा। यहाँ पनि 1 रो 1 कोलममा के छ त 3 छ। यहाँ 1 रो 2 कोलममा के छ ए माइनस 2 छ। यहाँ कति छ 8 छ। 8 र ए माइनस 2 चाहिँ के हुनुपर्छ इक्वल। जसरी यहाँ 3 र 3 इक्वल छ, 3 is equals to 3, यहाँ पनि A minus 2 is equals to 8 हुनुपर्छ। त्यसै गरी 6 is equals to B minus 3 हुनुपर्छ। 0 is equals to 0 भइहाल्यो। और B is equals to 6 plus 3 is equals to 9। और ए को लागि गरौँ, यो त बी को भ्याल्यु हाम्रो कति आयो, बी is equals to कति हुने भयो त 9 हुने भयो। बी को भ्याल्यु 9 भयो भने नि ठ्याक्कै यहाँ पनि 6 हुन्छ। त्यसै गरी ए को भ्याल्यु कति हुने भयो त 8 plus 2 is equals to 10।
यसै गरी ए को भ्यालु कति आयो त? 10। यो यसमा चाहिँ पढ्नुपर्ने चिज भनेको चाहिँ यति नै हो। अब हामी यसै गरी म्याट्रिक्सको अरू कुराहरू, अरू इक्जाम्पलहरू हजुरले पनि एक्सर्साइजबाट गर्नुहोस्, क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। यस्तै हो सबै गर्ने भनेको, यस्तै इक्जाम्पलहरू सजिलो छ। त्यसै गरी अब हामी म्याट्रिक्सको अरू अपरेसनहरू पनि छ, जस्तै हामी अल्जेब्रिक एक्सप्रेसनमा गर्थ्यौँ A plus 2 addition, A minus 2, minus plus, subtraction र अल्जेब्रिकमा हुन्थ्यो। त्यस्तै गरी यहाँ पनि छ, यहाँ पनि अपरेसन यहाँ भनिन्छ operation of matrix, operation of matrices, operation of matrices. हामी यो अपरेसन अफ म्याट्रिसेसमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि, के के पढ्छौँ भन्दाखेरि addition of two matrix, addition of matrix, addition of matrix र अर्को सब्ट्र्याक्सन, सब्ट्र्याक्सन भनेको difference of matrix or difference of matrix, subtraction, difference of matrices. Difference भयो। जस्तै दुईटा म्याट्रिक्सलाई जोड्नु पर्यो भने के गर्ने त, अब कसरी जोड्ने त? जस्तै लिनुहोस् हैन, मसँग छ एउटा म्याट्रिक्स ए, ए भने म्याट्रिक्स एडिसन र सब्ट्र्याक्सनको लागि हामी दुवैलाई एउटै इक्जाम्पलमा दुईटै एडिसन पनि सब्ट्र्याक्सन पनि गर्न सकिन्छ। जस्तै ए भन्ने म्याट्रिक्स छ मसँग, कति छ? 1 2 3 4 6, यहाँ छ 11, यहाँ छ 5, यहाँ छ 10, यहाँ छ 0। अर्को छ मेरो म्याट्रिक्स बी भन्ने म्याट्रिक्स छ। बी भन्ने म्याट्रिक्स कति छ भन्दा 2 2 0 15 10 6 5 1 3 2। अब हामीलाई यो दुईटा म्याट्रिक्सलाई जोड्नुहोस् भन्यो भने एड टु म्याट्रिक्सेस अर यो दुईटालाई जस्तै यस्तो भन्यो भने ए प्लस बी, ए र बी दुईटा दुईटा डिफ्रेन्ट म्याट्रिक्स छन्, दुईटा अलग अलग म्याट्रिक्स छन्। यो दुईटा म्याट्रिक्सलाई जोड्नु पर्यो भने चाहिँ अब कसरी जोड्ने त? जोड्दा चाहिँ यो दुईटा म्याट्रिक्सको अर्डर हुन्छ नि सेम हुनुपर्छ है। जस्तै यसको अर्डर कति छ? रो दुई तिनवटा, 3 रो 3 क्रस कति छ त? 3। यसको अर्डर, यसको पनि कति छ? 3 cross 3। Order of A, A भन्ने म्याट्रिक्सको अर्डर यति छ। Order of B भन्ने म्याट्रिक्सको चाहिँ अर्डर चाहिँ कति छ त? यति छ। ए को यति छ, बी को यति छ, दुईटैको अर्डर के छ? बराबर छ। दुईटा म्याट्रिक्सलाई जोड्न सकिन्छ। डिफ्रेन्ट अर्डर भएको म्याट्रिक्सलाई जोड्न सकिँदैन। यो चाहिँ के हो, हामीहरूको अर्डर सेम हुनुपर्छ भन्ने चाहिँ हामीहरूको के हो, यो एउटा निड जस्तो यस्तो हुनुपर्छ अनि मात्रै जोड्न सकिन्छ भन्ने भयो। अनि अब जोड्दाखेरि चाहिँ कसरी जोड्ने भन्दाखेरि जस्तै 1 प्लस 2 हुने भयो, 4 plus 0, 5 plus 15, 3 plus 10, 6 plus 6, 10 plus 15, 2 plus 1, 11 plus 3, 0 plus 2, 2 plus 1। अब यो जुन यसको पोजिसन जति छ नि, यो 1 को पोजिसन जति छ नि ए भन्ने म्याट्रिक्समा हो, त्यही पोजिसनमा भएको, त्यही पोजिसनमा, यही पोजिसनमा, जस्तै यसको पोजिसन कति छ 1 क्रस 1 छ, यो ए भन्ने म्याट्रिक्सभित्र चाहिँ यसको पोजिसन चाहिँ यो हो। यसरी होइन, जस्तै यसको पोजिसन चाहिँ कति छ आइजेमा चाहिँ कति छ यसको 1 1 आइजेमा। यसरी चाहिँ अर्डर लेखिन्छ। यो चाहिँ क्रस भनेको चाहिँ अर्डर लेख्ने तरिका भयो, यो चाहिँ यसको पोजिसन आइजेमा चाहिँ यसको पोजिसन लेखिन्छ। त्यो लेख्दा चाहिँ यसको जुन यो ए भन्ने म्याट्रिक्समा 1 जति पोजिसनमा छ नि हो, त्यही पोजिसनमा भएको अर्को म्याट्रिक्स जोडिन्छ, सेम अर्डर भएको म्याट्रिक्सको एलिमेन्ट जोडिन्छ। जस्तै 1 plus 2 3, 3 plus 10, 2 plus 1, 4 plus 0, 6 plus 6, 11 plus 3, 5 plus 15, 10 plus 5, 0 minus 0 plus 2। कति हुने भयो त हाम्रो एउटा नयाँ म्याट्रिक्स हुने भयो। दुईटा म्याट्रिक्स जोड्दा हामीले के पायौँ त एउटा नयाँ म्याट्रिक्स पायौँ। 4, यो कति थियो त हाम्रो 5 प्लस 15 20, यो चाहिँ हाम्रो 4 थियो, किन आफै मेटिन्छ 10 plus 3 13, 6 plus 6 12, 0 plus 5 5, 2 plus 3 11 plus 3 14, 0 plus 2 2, यो 20 हुने भयो, 2 प्लस 1 3 भयो। एउटा ए प्लस बीलाई जोड्दा चाहिँ हाम्रो के भयो, एउटा सी भन्ने म्याट्रिक्स आयो। त्यसको त्यो चाहिँ कति थियो, न ए जस्तो न बी जस्तो, दुईटा म्याट्रिक्सलाई जोडेर आएको एउटा हाइब्रिड म्याट्रिक्स जस्तो भयो। 12 14 20 5 2, यो भयो हामीहरूको म्याट्रिक्स, एडिसन अफ म्याट्रिक्स। यसरी नै सब्ट्र्याक्सन पनि गर्ने तरिका यही हो। जस्तै सब्ट्र्याक्सनको लागि पनि एउटा इक्जाम्पल लिउँ। जस्तै ए मसँग छ ए भन्ने म्याट्रिक्स जसको एलिमेन्टहरू छन् 60, 48, 10, 30। अर्को छ मसँग म्याट्रिक्स बी भन्ने म्याट्रिक्स छ जसको चाहिँ छ 70, 15, 70, 15 अनि 48, 3, 30, यहाँ चाहिँ 15। जस्तै find the difference of the two matrix भन्छ। भने कसरी ए माइनस बी भयो, यो अघि गरे जस्तै 60 minus 70, 10 minus 5, 48 minus 3, 30 minus 15, 48 minus 3। के गर्ने भयो त हाम्रो एउटा नयाँ म्याट्रिक्स हुने भयो। 60 माइनस 70 गर्दा माइनस 10, 10 माइनस 5 गर्दा 5, 48 माइनस 3 गर्दा 45, 30 माइनस 15 गर्दा 15। हामीहरूको के बन्यो त एउटा नयाँ म्याट्रिक्स बन्यो। सब्ट्र्याक्सन गर्ने तरिका यस्तो भयो।
अनि म्याट्रिक्सको अपरेसनहरूमा भनेको जान्नुपर्ने भनेको कुरा यति हो, एडिसन एन्ड सब्ट्र्याक्सन। अनि अर्को के छ भन्दाखेरि एउटा नयाँ टपिक जस्तो, एउटा नयाँ सब टपिक जस्तो ट्रान्सपोज अफ अ म्याट्रिक्स भन्छ। एडिसन पढ्यौँ हामीले एउटा यहाँ, addition of matrices, ADDITI, addition of matrix, difference of two matrices, अनि एउटा छ हाम्रो अर्को transpose of a matrix, अब हामी यहाँ चाहिँ पढ्छौँ ट्रान्सपोज अफ म्याट्रिक्स। यो बाँकी छ हाम्रो, यो पढ्छौँ, यो बुझ्ने कोसिस गर्छौँ। जस्तै मान्नुहोस् होइन, ट्रान्सपोज अफ म्याट्रिक्सलाई चाहिँ यसरी डिनोट गरिन्छ। ए भन्ने कुनै म्याट्रिक्स छ भने यसको ट्रान्सपोज गर्नुभयो, यसको ट्रान्सपोज अफ म्याट्रिक्स ए भन्यो भने यसको डिनोट गर्ने तरिका भनेको ए को पावरमा टी लेख्ने अर ए को पावरमा यसरी ड्यास दिने। यसलाई यसरी डिनोट, ट्रान्सपोज अफ म्याट्रिक्स, transpose म्याट्रिक्सलाई चाहिँ यसरी डिनोट गरिन्छ, यसरी डिनोट गरिन्छ। जस्तै मान्नुहोस् कि मसँग एउटा म्याट्रिक्स छ, रो म्याट्रिक्स छ। रो म्याट्रिक्स भनेपछि मसँग के हुने भयो त, एउटा मात्र रो हुने भयो, 1 2 3 भएको एउटा म्याट्रिक्स छ। यो छ भनेपछि मलाई यसको ट्रान्सपोज अफ म्याट्रिक्स लेख्नु पऱ्यो भनेपछि एटी लेख्नु पऱ्यो भने के हुने भयो त, रो कोलममा चेन्ज हुने भयो। 1 2 3 एलिमेन्टहरू हुने त्यही हो, तर रोको कोलममा हुनेछ। ट्रान्सपोज अफ म्याट्रिक्स भनेको कुनै पनि एउटा म्याट्रिक्स छ, म्याट्रिक्सको रोमा भएको चिजहरू सबै यसरी रोमा भएका चिजहरू चाहिँ सबै केमा चेन्ज हुन्छन्। यो ए भन्ने म्याट्रिक्स छ भनेपछि यस्तो छ, एमा रोमा भएका चिजहरू केमा चेन्ज हुन्छन् त, कोलममा। यो कोलममा लेखियो भने चाहिँ यो के भयो, ट्रान्सपोज अफ ए भयो। अनि कोलममा भएका चिजहरूलाई केमा लेखिन्छ त, रोमा। यसरी यो ए भन्ने म्याट्रिक्स कोलम छ, यसलाई चाहिँ यसरी ए ट्रान्सपोज गरियो भने चाहिँ यसरी रोमा लेख्नु पर्यो। जस्तै यो भयो रोमा 1 2 3 केमा थियो त, रोमा थियो। रो अफ अ म्याट्रिक्स, यो एउटा रो म्याट्रिक्स हो, यो थियो। यसलाई चाहिँ मैले के लेखेँ, ट्रान्सपोज गर्दा चाहिँ कोलममा लेखेँ। यसरी नै ट्रान्सपोज गरिन्छ। जस्तै अब अर्को इक्जाम्पल लियो, हामीसँग एउटा ए भन्ने म्याट्रिक्स छ जसमा चाहिँ एलिमेन्टहरू के के छन्, 1 2 3 4 5 6 7 8 9। यी भयो के भयो, ए भन्ने म्याट्रिक्स छ। अब जस्तै मलाई ए भन्ने म्याट्रिक्सको ट्रान्सपोज लेख्नु पऱ्यो भने कस्तो हुन्छ त, तपाईँहरूको 4 यहाँ 9। रोमा भएको चिजहरू केमा चेन्ज हुने भयो त, अब यो फर्स्ट रो केमा चेन्ज हुने भयो, फर्स्ट कोलममा चेन्ज हुने भयो। जस्तै 1 4 7, मैले यो रोमा भएको चिजहरूलाई कहाँ लेखेँ त, यहाँ ट्रान्सपोज गरिसकेपछि कोलममा लेखेँ। र 2 5 8 यो सेकेन्ड रोमा भएको चिजहरूलाई म कहाँ लेख्छु त, सेकेन्ड कोलममा 5 8। र थर्ड रोमा भएका चिजहरूलाई थर्ड कोलममा 3 6 9। यो भयो। यो चाहिँ के भयो, यसरी लेखियो भने चाहिँ एउटा म्याट्रिक्सलाई यसरी लेखियो भने चाहिँ यो के भयो त, ट्रान्सपोज अफ म्याट्रिक्स भयो। होइन त, रो कोलममा चेन्ज भयो, रो कोलममा चेन्ज भयो, यो के भयो त, ट्रान्सपोज अफ म्याट्रिक्स। यो क्वेसनमा रो यसरी कोलममा चेन्ज भयो, मैले रो कोलममा चेन्ज भयो भने तर यही म्याट्रिक्समा के पनि भएको छ त, जस्तै यो रो चाहिँ यो कोलममा चेन्ज भयो, यो कोलम चाहिँ कहाँ गयो त, या यसरी बुझ्नुहोस् रोहरू कोलममा चेन्ज गर्नुहोस् यसरी बुझ्नुहोस्, या फिर के गर्नुहोस् भन्दाखेरि रोको ध्यान नदिनुहोस्, रोको कुराहरू ध्यान नदिनुहोस्, के गर्नुहोस् भन्दाखेरि कोलमकोलाई रोमा चेन्ज गरिदिनुहोस्, कुरा एउटै हो। कोलमकोलाई कोलम, यो फर्स्टको कोलमलाई रोमा चेन्ज गर्नुभयो भनेपछि सेकेन्डको पनि कोलमलाई रोमा चेन्ज गर्नुहोस्, यसरी यसको पनि थर्डको पनि कोलमलाई रोमा चेन्ज गर्नुहोस्, या फिर रोलाई 1 4 7 को रोलाई कोलममा चेन्ज गर्नुहोस्, यो सेकेन्ड रोलाई सेकेन्ड कोलममा चेन्ज गर्नुहोस्, थर्ड रोलाई थर्ड कोलममा चेन्ज गर्नुहोस्, रोलाई कोलममा चेन्ज गर्नुहोस् या फिर कोलमलाई रोमा चेन्ज गर्नुहोस्। दुईटा मध्ये एउटा चिजलाई समात्ने र त्यही चिज एउटै चिज गर्दै जाने गर्दै जाने। यसरी फर्स्ट रोमा जे गरिन्छ नि, फर्स्ट रो यदि फर्स्टको रोलाई चेन्ज गर्यो भने सेकेन्डको पनि रो, थर्डको पनि रोलाई चेन्ज गर्ने, यदि फर्स्टको मैले कोलमलाई चेन्ज गरेँ भने यो पनि कोलमलाई रोमा चेन्ज गरिदिने। यति भयो हाम्रो म्याट्रिक्समा पढ्नुपर्ने कुराहरू भनेको यति नै हो। सो अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोस्, सजिलो छ। म्याट्रिक्सको लागि पढ्नुपर्ने भनेको यति नै हो क्लास 8 सम्मलाई। म्याट्रिक्स अझै छ, धेरै छ, अहिलेलाई चाहिँ